योपालि धेरै कमाइएन, त्यही भिडियो नि कमै हालेको थिएँ, सो खासै छैन। 1 2 3।
धेरै कुरा के भन्नु, सबै यही फिल्डको हो, फेरि नराम्रो भन्यो भन्छन्।
त्यही त हो नि, बुझ्नुहुन्छ नि कसरी कमाउँछ नेपाली युट्युबरले भनेर।
त्यसले धान्दैन कि त्यो दुःख अनुसार। फ्युचरलाई के गर्ने, अहिलेलाई पो पुग्छ ल 80,000 50,000ले।
गोप्रो अनि गोप्रोको अरू सामानहरू अङ्कललाई पठाइदिनु लागेको मैले।
कमाइ भनेको त्यही हो नेपालमा, जति नै युट्युबमा खट्यो पनि कमाइ खासै।
यत्तिकै सोखको लागि गर, अरू केही काम गर भन्न खोजेको हो कि युट्युबको पैसाले चाहिँ। ल के भयो, your card is unreadable. पैसा चाहिँ 265 रुपियाँ लाग्छ अरे यहाँदेखि जुम्ला पुऱ्याएको, बट ल आयो साथीहरू योपालिको। सो हेलो नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा। आयो सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु अनि खुसी पनि छु, किनभने थम्बनेल टाइटल यताउता हेरेर थाहा पाइसक्नु होला आज किन खुसी छु भनेर। अनि यस युट्युब इन्कम आइसक्यो, यो चाहिँ ठ्याक्कै यो महिना सक्यो नि त, अनि अघिल्लो महिनाको कमाइ चाहिँ यो महिनाको इन्डमा आउँछ कि। अनि ठ्याक्कै नेपाली डेट अनुसार चाहिँ अब भाडा तिर्ने पनि ढिलो भइसक्यो। तर चाहिँ मैले घरबेटीलाई के भनेको छु, मेरो युट्युब इन्कम 15-20 गते आउँछ, त्यही भएर अब 1 गते होइन, मेरो चाहिँ इङ्ग्लिस डेटको आसपास चाहिँ मलाई भाडा लिनु होला भनेको थिएँ। सो म भाडा पनि दिनु थियो, त्यही भएर पनि पैसा निकाल्न जान लाग्यो। अनि आजको लागि भिडियो पनि हुन्छ होला, कति आयो त्यो पनि, अनि पठाउ पनि गर्छु मैले। Let's see, पहिला म तपाईँहरूलाई भन्छु कति आयो योपालि। भिडियो रेगुलर छैन अभियसली, थोरै आउँछ, बट मलाई भाडा तिर्न पुगे हुन्छ के, युट्युबको पैसाले भाडा तिरौँ बास, भाडा is equal to युट्युबको पैसा भएको छ मेरो। भिडियो अन्तिमसम्म हेर्नु होला, नयाँ साथीहरू हुन्छ भने च्यानल मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनु होला। च्यानल डाउन छ बट ठिक छ, अप एन्ड डाउन त भइरहेको छ, कहिले 1000 देखिन्छ, कहिले 1 लाख देखिन्छ, कहिले 1 मिलियन देखिन्छ होइन। पहिला चाहिँ म युट्युब इन्कम लिन्छु, अनि त्यसपछि चाहिँ पर्समा हालिसकेपछि एउटा अर्को काम पनि छ, त्यो चाहिँ यो एउटा सामान मलाई जुम्ला पठाउनु छ, अनि तपाईँहरूलाई त्यसको बारेमा पनि भन्छु। यो कार्गोको रिलेटेड हो होइन। मलाई एउटा ठाउँ गएर त्यो मैले युट्युबमा हेर्दाखेरि चाहिँ एक दुईजनाकोमा एकदम छिटो काम गर्छ भन्छ कि, नेपाल can move भन्ने छ नि, यो डेली यो सामानहरू पठाउने। म पनि चेक गर्छु, म जुम्ला पठाउनु लागेको छु यो सामान, आज दिन्छु, कति दिनमा पुग्दो रहेछ let's see. एउटा दाइले मनाङ पुगेको एउटा भ्लग थियो कि, त्यो दाइले चाहिँ 3 दिनमा पुगेको रहेछ। सो let's try अब, किनभने कहिलेकाहीँ जुम्ला केही पठाउनु पऱ्यो भने पनि सजिलो हुन्छ नि त, इफ गइहाल्यो भने त गाडीमा जाऊ, ड्राइभरलाई देऊ, चार्ज लिन्छ, सामान अत्तो पत्तो हुन्न। त्योभन्दा चाहिँ अब आज म कार्गो ट्राई गर्छु, कार्गो हो कार्बो भन्दैछु। एटिएम आइसकेँ, अब पैसा नि झिकौँ, सामान यहीँ राखौँ है, को लिएर आएर हौ, लियो भने एटिएम चाहिँ ल्यायो होला नि आज। ल्याएँ ल्याएँ, केही नभए नि है, अलिअलि भिडियो हाल्यो भने भाडा तिर्न सकिएको छ, त्यही खुसी लाग्छ हो, किनभने भाडै त हो काठमाडौँमा सबभन्दा ल्याङ गर्ने। ल आइयो, लङ टाइम नो सी। ल पिन म तपाईँहरूलाई आज देखाइदिन्छु होइन, मेरो एटिएम भेटाउनु भने मस्त निकाल्दा हुन्छ, मेरोमा लगभग 80-90 रुपियाँ जहिले भइरहेको हुन्छ। पिन हानिसकेँ, ए देख्नु भएन, हेत्तेरी एडिट भयो होला हौ। मेसेजमा आउनु म भन्छु कि इन्स्टामा आउनु, यता कतै होला इन्स्टाको लिङ्क। पैसा ल के भयो, your card is unreadable, date त छ त हो, फेरि हाल्न पऱ्यो। थोरै पैसा भएपछि त हेप्ने हो एटिएमले नि। योपालि नि दोस्रो लट त्यस्तो पहिला निकाल्थेँ नि 25 एकचोटि, फेरि त्यस्तो छैन, दिन गए। के भयो ATM, please your card is unreadable, please contact your bank रे। धेरै पुरानो भयो क्या हो, लास्ट ट्राई। ए भाडा नतिर भन्न खोजे जस्तो छ, पर्स बेकारमा राख्यो, पैसा आउँदैन जस्तो छ। आहा भएन, यो घोटेर पुरानो भएर नदिए जस्तो छ। म के गरौँ, मलाई तिनकुने जानै छ, म यो सिद्धार्थमा ट्रान्सफर गरेर निकाल्छु। अब यो एटिएम चाहिँ चेक गराउनु पऱ्यो। एटिएम युट्युब इन्कम हेरिहाल्नु भयो नि, तिनचोटि देखायो नि त युट्युब इन्कम। तिनकुनेको सिद्धार्थमा चाहिँ यो कार्गो गरिहालौँ, अनि युट्युब इन्कम पनि निकालौँ, अनि त्यसपछि चाहिँ एउटा दुईटा राइड गर्छु। ल तिनकुने जाँदा जाँदै तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु है। अब हजुरहरूले नहेरिदियो त यति भाडा तिर्ने पनि पैसा खोज्न पर्ने हुन्छ मैले। धन्न यति भए नि गरिरहेको छ। हेर्दै गर्नु होला। अब 100K नजिक छौँ, ढिलो चाँडो भइ नै हाल्छ होइन। हतार मलाई खासै छैन, पहिला पनि थिएन अहिले पनि छैन। भाइ लास्ट अल्छी भएछौ भन्नु होला, बट आफ्नै कुराहरू धेरै कुराहरू म्यानेज गर्नुपर्छ आजभोलि, अलिकति गाह्रो छ, बिस्तारै भन्छु म। टुरिस्ट पुलिस भन्ने चाहिँ के रहेछ? खैरे सबै नेपाली छन् त फेरि। पुलिस तर टुरिस्टको लागि मात्रै हो क्या? मैले कसम फर्स्ट टाइम देखेको यो टुरिस्ट पुलिस भन्ने चाहिँ। कसैलाई थाहा छ भने कमेन्टमा गरिदिनु होला, मलाई चाहिँ साँच्ची नै थाहा भएन। के एयरपोर्टभित्र माइनिङ गर्न थाल्यो कि हो? पुरै गिट्टी बालुवा मात्रै छ। सुनको भाउ बढेपछि खन्न थाले जस्तो छ। एटिएम भन्दा नि पहिला चाहिँ म कार्गो जान्छु, तपाईँहरूलाई कार्गोको पनि प्रोसेस भनिदिन्छु। त्यो 77 जिल्लामै डेलिभरी हुन्छ अरे के। तपाईँले यहाँबाट दार्चुलै पुऱ्याउनु पऱ्यो भने नि 3 दिनमा पुऱ्याइदिन्छ अरे के। त्यो चाहिँ मैले भ्लगमा पनि देखेको थिएँ, लाइभ प्रुफ होइन, अडियन्सले नै भनेको। सो म पनि त्यही फेद लिएरै हिँडिरहेको हो। यतै कता छ अफिस? ए अफिस चाहिँ यहाँ छ, नेपाल can move. फेरि प्रमोसन भिडियो होइन, तपाईँहरूलाई पनि चाहिन्छ भनेर यो चाहिँ अलि सर्भिसको हिसाबले धेरै राम्रो छ भनेर सुने अघि मैले। म जान्छु, बुझ्छु, अनि कति चार्ज लाग्छ र कति दिनमा पुग्छ सोधेर तपाईँहरूलाई भन्छु। अब खै मैले डब्बा चाहिँ प्याक गरेँ, यो स्टिच केही गरेको छैन। यहाँ बाहिर हो कि? सुन्नु न, यो पठाउनलाई यहीँ हो कि माथि हो? थर्ड नेपाल can मुभकै हो यो? ए यो पठाउनको लागि हो। यो चाहिँ यो गोप्रोको उहरू हो कि, यो माउन्टहरू हो, माइकहरू यताउता, यो रिलेटेड सामान हो क्या हाम्रो यो क्यामेरा। ल साथीहरू, सामान चाहिँ गएन भनौँ, किनभने यो चाहिँ ऊ हो कि गोप्रो, अनि गोप्रोको अरू सामानहरू अङ्कललाई पठाइदिनु लागेको मैले। अब त्यो चाहिँ अलि यो फुट्ने सामानहरू चाहिँ हामी पठाउँदैनौँ, बट अलि सेफली ऱ्याप गरेर ल्याउनु भन्नुभयो। मैले ऱ्याप त राम्रै गराएको थिएँ, कागजहरूमा पनि बेराएको थिएँ, बट उहाँहरूले जिम्मा लिनुहुन्न अरे क्या। यो फुट्ने सामानहरू चाहिँ सकेसम्म हामी पठाउँदैनौँ, पठाए पनि फुट्यो भने चाहिँ हाम्रो जिम्मा हुँदैन, हामीलाई गाह्रो हुन्छ भन्नुभयो। त्यही भएर मैले फेरि प्याकिङ गर्ने निर्णय गरेँ। अब प्याकिङ चाहिँ अलिकति फर्महरू वरिपरि बेरेर अनि अलि ठुलो कार्टुन ल्याउनु भन्नुभयो। गोप्रोको सबै कुराहरू छ कि, एउटा मोटो भ्लगिङ सेटअपको लागि चाहिने सबै कुराहरू मैले पठाइदिनु लागेको। अब यस्तै भयो। अनि मैले जुम्लाको लागि पठाउनु लागेको, पैसा चाहिँ 265 रुपियाँ लाग्छ अरे यहाँदेखि जुम्ला पुऱ्याएको, बट जुम्लाको केसमा चाहिँ हप्ता दिन लाग्न सक्छ, 3-4 दिनमा नि पुग्छ, बट कहिलेकाहीँ फ्लाइट भएन भने हप्ता दिन लाग्छ भन्नुभयो। धेरै जस्तो ठाउँमा चाहिँ 3 देखि 4 दिनमा मजाले पुग्छ यो नेपाल क्यान मुभबाट भन्ने सुनेको छु मैले। त्यही एक्सपिरियन्स गरौँ भनेको। कहाँबाट सामान, को सामान मैले कहाँ राखेँ? डिक्कीमा? होसै छैन, कस्तो खालको म। मैले बोल्दा बोल्दै डिक्कीमै राखेँ होला, किनभने बोकेरै ल्याएको थिएँ। गइसक्यो दिमाग, अलिकति दिमाग त दराजबाटै मगाउनु पर्छ जस्तो छ हौ।
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
अब चाहिँ म भाडा निकालेर भन्नाले मेरो युट्युब इन्कम निकालेर अनि यहाँबाट पठाउ लिन सुरु गर्छु होला सायद। के साह्रो हो, यहाँ त राख्न दिन्न, पैसा त साह्रै हो, अब यसले त दिन्छ होला। 28सम्म छ। हेलमेट लाएर एटिएमभित्र दाइले जान दिन्नन् जस्तो, भित्रबाट भाइब्स आइरह। अब के गर्नु? ल छिरेँ म हेलमेट लाएर भयो नि, अब चोरै चाहिँ होइन म। पैसा त दिन्छ होला अहिले। ल ख्यार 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 गर्दा मेसेज आइसक्यो त, निकालेकै छैन। आए आए, यसको रखे इधर। ल आए साथीहरू, योपालिको भाडा भन्नु कि युट्युब इन्कम, योपालि धेरै कमाइएन, त्यही भिडियो नि कमै हालेको थिएँ, सो खासै छैन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14,200 यस्तै कति आएको थियो। मैले चाहिँ 14 निकालेँ, भाडा पनि त्यत्तिकै हो, मलाई पनि ठ्याक्कै काम लाग्छ। अनि त्यही हो, अब सेकेन्ड राउन्ड कहाँबाट ल्याउनु? चिट पनि मगाएको थिएँ त हौ, आएन कि खसिसक्यो? ल त्यही हो, भनिहालेँ तपाईँहरूलाई। ल हेरिहाल्नु भयो कति निकाल्यो भनेर, त्यही 14 आएको थियो। युट्युबमै मात्रै भर पऱ्यो भने चाहिँ नेपालमा थामिँदैन। 10, 15, 20 हजारको भ्युजमा त आउने भनेको त्यही 15, 20, 30 हजार हो होइन, म्याक्स आयो 30 हजार हो। त्यही भएर त्यही त हो नि, बुझ्नुहुन्छ नि कसरी कमाउँछन् नेपाली युट्युबरले भनेर। बाध्यता भनौँ कि नगर, यत्तिकै सोखको लागि गर, अरू केही काम गर भन्न खोजेको हो कि युट्युबको पैसाले चाहिँ। त्यही भएर मान्छेले यता हात हाल्छ, उता हात हाल्छ, अब केही न केही त गर्न पर्यो। अब यो सामान घरमा गएर छोड्छु म, अनि आजलाई चाहिँ राइड गर्न निस्किन्छु। यो सामान चाहिँ बेलुका प्याक गरेर भोलि चाहिँ दिन आउँछु म।
ल म चाहिँ रुममा आएँ, तर यो पठाओ भ्लग चाहिँ छुट्टै बनाऊँ जस्तो लाग्यो। अनि त्यही भएर मैले चाहिँ पठाओमा जोड्दिनँ, किनभने 11 कति 12 मिनट भइसक्यो। अनि यसमा पनि जोड्यो भनेपछि लामो होला, फेरि एउटा मात्रै के जोड्नु, इन्कमवालामा इन्कम मात्रै गरेर छोडिदिउँ जस्तो लाग्यो। अनि त्यही हो, नेपाली युट्युबरको बारेमा भनिहालेँ तपाईँहरूलाई। कमाइ भनेको त्यही हो, नेपालमा जति नै युट्युबमा खट्यो पनि कमाइ खासै मैले चाहिँ देख्दिनँ। त्यो जति महिनाभरिमा लागेर एउटा कमाइन्छ नि, जस्तै अहिले त मैले धेरै भिडियो बनाएन, अलिअलि बनाएर नि ल 10-12 हजार आयो होइन, लागि परे गरेर नि महिनै पछि लाग्छ नि, तर लास्टमा कमाउने भनेको म्याक्स कमाएँ 50, 60, 70, 80, त्यसले धान्दैन कि त्यो दुःख अनुसार। फ्युचरलाई के गर्ने, अहिलेलाई पो पुग्छ ल 80 हजार 50 हजारले। सो त्यही हो, अब नेपालमा चाहिँ युट्युबर हुन धेरै नै गाह्रो छ। यो चाहिँ जस्ट एउटा प्यासन जस्तो, एउटा ब्याकअप मात्रै के हुन्छ नि, त्यो यसो घुम्दा फिर्दा बनाउने अनि अलिअलि आउँछ जस्तो मान्छेले सोच्छ, हुन पनि त्यही हो। अब यसमै केही मान्छेले बिजनेस गर्छ यही युज गरेर, अथवा केही अरू प्रमोट गर्छ, बल्ल अलिअलि केही पैसा देखिन्छ। सो सबैले बाध्यताले गर्छन्। त्यही हो, नेपालमा यति नगरे त हुँदै हुँदैन, गाह्रो नै त्यही हो कि नगरौँ किन नगरौँ। आज चाहिँ भिडियोमा यहीँ सकाइदिन्छु। अब धेरै कुरा के भन्नु, सबै यही फिल्डको हो, फेरि नराम्रो भन्यो भन्छन्। सो आजलाई यति नै, भोलि फेरि नयाँ भिडियो आइहाल्छ। भोलि चाहिँ फुल फ्लेज पठाओ भ्लग आउँछ। हजुर ल, टेक केयर, बाई बाई।